नमस्कार, म बालकुमार छेत्री, पैयौँ गाउँपालिका 4 पर्वत। आज मैले आदरणीय गुरुवर कलानिधि दाहाल गुरुको कविता वाचन गर्ने तयारी गर्दैछु। यहाँहरूले सुनिसकेपछि कविता कस्तो लाग्छ, सल्लाह, सुझाव र प्रतिक्रिया राख्न नभुल्नुहोला। गुरुवरको कविताको शीर्षक रहेको छ स्रष्टा रिसायो किन, र गुरुवरले यस कवितालाई शार्दूल विक्रीडित छन्दमा रचना गर्नुभएको छ। कविता यसरी सुरु हुन्छ। आशाको दिल मर्छ मर्छ अहिले, स्रष्टा रिसायो किन, नौलो वर्ष अझै निराश रसना जन्मेर आयो किन। छैनन् बादल यो बिना गगनमा छोपिन्छ भानु किन, साह्रै धुम्म छ धुम्म धुम्म जगयो स्रष्टा रिसायो किन। साह्रै धुम्म छ धुम्म धुम्म जगयो स्रष्टा रिसायो किन। आधा भाग तुवा लिएर सबका चक्षु बिरामी भए, आधा भाग अनन्त हेर्न नसकी मान्छे थलामै रहे। कोरोना अझ उग्र आक्रमणको बैंसेर आयो किन, जम्मै सार निसार छन् अझ यता स्रष्टा रिसायो किन। जम्मै सार निसार छन् अझ यता स्रष्टा रिसायो किन। सत्ताको हज हेर फेर ननिका निर्लज्ज नाङ्गा रहे, न्याकी गर्दन दिनका दिलभरि अग्न्यास्त्र झोस्ने भए। आफै चोर बनेर साधु छु भनी घुम्छन् यता छिनछिन, देख्दै सार निसार वर्ष अहिले स्रष्टा रिसायो किन। देख्दै सार निसार वर्ष अहिले स्रष्टा रिसायो किन। फुल्दा लाल गुराँस पर्वत चुली हुन्थे हराका भरा, सारा कोमलका सबक्क पिपिरा सौन्दर्य भर्थे गरा। खोपी प्राकृतका बनी विपिनमा संगीतले गुनगुन, हुन्थ्यो छैन कतै निराश दुनियाँ स्रष्टा रिसायो किन। हुन्थ्यो छैन कतै निराश दुनियाँ स्रष्टा रिसायो किन। फेरौँ सास हुँदैन आश अलका यो साप झैँ डस्दछ, सानो सूक्ष्म किटाणु सट्ट मुटुमा पार्ने गरी डस्दछ। मान्छे हेर्न हुँदैन क्रोध चितुवा छन् बाघ झैँ झम्टन, आए झैँ नव वर्ष देख्छु अहिले स्रष्टा रिसायो किन। आए।